हामीलाई सुनेर बस्नुभएका सबैजना श्रोता एवं दर्शकहरूलाई हार्दिक नमस्कार। आज हामी कर्णाली प्रदेशको आर्थिक समृद्धिका आधारहरूबारे चर्चा गर्नेछौं। यो विषयमा आजको लेख पत्रकार सन्तोष भण्डारीले तयार पार्नुभएको हो। कर्णालीलाई आर्थिक रूपमा कसरी समृद्ध बनाउन सकिन्छ, यसको सम्भावना, चुनौती र समाधानका विविध पक्षबारे हामी विस्तृत कुराकानी गर्नेछौं। त्यसैले साथीहरू, अब ढिला नगरौं, सुरु गरौं कर्णाली प्रदेशका आर्थिक समृद्धिका आधारहरूबारेको आजको छलफल हो। अब छलफल सुरु गरौं। कर्णाली प्रदेशलाई भाषा, सभ्यता र परम्परा, संस्कृति, रीतिरिवाजका रूपमा नेपालकै पुरानो थलो मानिन्छ। इतिहासलाई हेर्ने हो भने तुलनात्मक रूपमा कर्णाली एक शक्तिशाली र समृद्ध राज्य थियो। कर्णाली प्रदेश खस साम्राज्यको विरासत नै हो भन्न पनि सकिन्छ। कर्णाली प्रदेश समुद्री सतहबाट औसत उचाइ 1500 मिटर हाराहारीमा छ। तर कर्णाली प्रदेश भौगोलिक विविधताले भरिएको क्षेत्र हो, जहाँ उचाइहरू फरक फरक छन्। सबैभन्दा होचो भाग सुर्खेत उपत्यका करिब 600 मिटर रहेको छ भने सबैभन्दा उच्च भाग हिमाली क्षेत्र, विशेष गरी कान्जिरोवा हिमाल 6883 मिटर उचाइमा अवस्थित रहेको छ। हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम, सल्यान र सुर्खेत गरी 10वटा जिल्लालाई समेटेर कर्णाली प्रदेश निर्माण भएको छ। सुर्खेत राजधानी भएको यस प्रदेशको सीमाना उत्तरमा मित्र राष्ट्र चीन, पश्चिममा सुदूरपश्चिम प्रदेश, दक्षिणमा लुम्बिनी प्रदेश र पूर्वमा गण्डकी प्रदेश रहेको छ। कर्णाली प्रदेश नेपालका 7 प्रदेशमध्ये क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो प्रदेश हो। यो प्रदेशको कुल क्षेत्रफल 30,211 वर्ग किलोमिटर रहेको छ। कर्णाली प्रदेशले नेपालको कुल भूभागको 21.6% भूभाग ओगटेको छ। त्यसैगरी कर्णाली प्रदेशको डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले नेपालकै सबैभन्दा ठूलो जिल्ला हो। डोल्पा जिल्लाले 7,889 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ।
हो, नेपालको सबैभन्दा ठूलो ताल रारा ताल र सबैभन्दा गहिरो ताल से फोक्सुन्डो ताल पनि यसै प्रदेशमा अवस्थित छन्। कर्णाली प्रदेशमा 25वटा नगरपालिका र 54वटा गाउँपालिका गरी कुल 79 स्थानीय तहका जम्मा 718वटा वडाहरू रहेका छन्। विक्रम सम्वत 2078को राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा अनुसार कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,39,889 रहेको छ। जस अनुसार 8,28,307 जना पुरुष र 8,66,582 जना महिला छन्। कर्णाली प्रदेशको औसत वार्षिक जनसङ्ख्या वृद्धि दर 0.73% रहेको छ भने यस प्रदेशको लैङ्गिक अनुपात 95.58% रहेको छ। कर्णाली प्रदेशको मानव विकास सूचकाङ्क 0.427% रहेको छ। 2018मा नेपालको अनुमानित औसत प्रति व्यक्ति आय $1200 रहेको अवस्थामा कर्णालीको प्रति व्यक्ति आय भने $806 अनुमान गरिएको छ। कर्णाली प्रदेशको युवा साक्षरता दर 66.17%, अपेक्षित आयु 66.8 वर्ष, आर्थिक रूपले अति पछाडि परेकाको जनसङ्ख्या 44.2%, निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या दर 28.9%, आधारभूत खानेपानीको सुविधा पुगेको जनसङ्ख्या दर 66.3% रहेको छ। कर्णाली प्रदेशको आधाभन्दा बढी जनसङ्ख्या 51.22% बहुआयामिक गरिबीमा रहेका छन्। कर्णालीसँग सभ्यता, लिपि, जातजाति, भाषा, संस्कृतिको प्राचीनताका कारण नेपाली सभ्यताको मुहानमध्ये कर्णाली एक हो भन्ने कतिपयलाई थाहा नहुन सक्छ, जसले भौगोलिक, सांस्कृतिक, जातीय र भाषिक विविधताको चित्रण गर्छ। कर्णालीमा ब्राह्मण, क्षेत्री, दलित, कामी दमाई सार्की तथा जनजाति मगर, गुरुङ, तामाङ, थारू समुदायहरू बसोबास गर्छन्। यी जात जातिहरूको सांस्कृतिक परम्परा, नृत्य, भजन, रीतिरिवाज र मौलिकता विशिष्ट रहेको छ। कर्णालीको धार्मिक तथा सांस्कृतिक परम्परा अरू प्रदेशको भन्दा भिन्न खालको देखिन्छ। दशैं, तिहार, माघे संक्रान्ति, जनै पूर्णिमा, गौरा पर्व, चैते दशैं र बुद्ध जयन्ती धुमधामका साथमा मनाइने गरिन्छ। देउडा नाच कर्णालीको सामूहिक रूपमा गाउने र नाच्ने सांस्कृतिक परम्परा हो। कर्णाली प्रदेशको सामाजिक विशेषता परम्परा, विविधता र सहकार्यमा आधारित छ। यहाँको समाज कृषि, सांस्कृतिक परम्परा र स्थानीय स्रोतहरूमा निर्भर छ। यद्यपि शिक्षा, महिला सशक्तिकरण र उद्यमशीलतामा वृद्धि हुँदै सामाजिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
एकदमै कस्तो राम्रो कुरा गर्नुभएको हजुरले। यस्तै कर्णाली प्रदेशमा कृषि, उद्योग, पर्यटन र सेवा आर्थिक विकासका प्रमुख पक्ष हुन्। कर्णाली प्रदेश हाल यी तीनै पक्षमा पछि परे तापनि विकासको दृष्टिकोणबाट प्रदेशमा ठूलो सम्भावना रहेको छ। गन्धमादन, आज, मोरियोला र हिल्साको नाका खोलेर भेरी र कर्णाली करिडोर हुँदै चीनको तिब्बत र भारतको उत्तर प्रदेश जोड्ने काम थालनी गर्ने बित्तिकै यो प्रदेशको व्यापार जीवनस्तर बढाउनका लागि थप चिन्ता लिइरहनु पर्दैन। कर्णाली प्रदेश आफैमा जडीबुटीको राजधानी हो। बहुमूल्य यार्सा गुम्बादेखि गुच्ची च्याउ, 5 औले, बोझो, सुनाखरी, चिराइतो, भुत्ले, टिमुर लगायत सयौं प्रकारका जडीबुटी पाइन्छ। अर्कोतर्फ बहुमूल्य पत्थरहरू टुर्मालिन, काइनाइट, फेन्टा लगायत रत्नहरू पाइन्छ र अव्यवस्थित रूपमा यसको व्यापार भइरहेको छ। यस भेगमा पाइने यी जडीबुटी र पत्थरहरूको प्रदेश स्तरमा संकलन, प्रशोधन र भण्डारण केन्द्रहरू स्थापना गरेर प्रशोधित सामानहरू मात्र निर्यात गर्ने व्यवस्था गरिएको खण्डमा कर्णाली प्रदेश जडीबुटी र पत्थरको निकै ठूलो आपूर्तिकर्ता बन्ने निश्चित छ। यहाँ रेसा भएको मालनेटाको अदुवा लगायत उत्पादनको बजारीकरण गरी व्यवस्थित व्यापार गर्न सकेमा यो प्रदेशलाई धनी तुल्याउन सकिन्छ। कुनै बेला पशुपालनले नै सम्पन्नता प्राप्त गरेको कर्णालीमा आएर पशुपालनले अपेक्षित व्यावसायिक रूप लिन सकेको छैन। कर्णाली प्रदेश भूमि, कृषि र सहकारी मन्त्रालयको तथ्याङ्क अनुसार यो प्रदेशमा 71 डेरी, 1 ह्याचरी र 26 वटा भेडा फार्म रहेको तथ्यले पनि पशुपन्छी पालनको अझै व्यावसायिक नभएको संकेत गर्दछ। कर्णाली प्रदेशमा आधाभन्दा बढी जनसंख्या 51.22% बहुआयामिक गरिबीमा रहेका छन्।
कर्णालीसँग सभ्यता, लिपि, जातजाति, भाषा, संस्कृतिको प्राचीनताका कारण नेपाली सभ्यताको मुहानमध्ये कर्णाली एक हो भन्ने कतिपयलाई थाहा नहुन सक्छ, जसले भौगोलिक, सांस्कृतिक, जातीय र भाषिक विविधताको चित्रण गर्छ। कर्णालीमा ब्राह्मण, क्षेत्री, दलित, कामी, दमाई, सार्की तथा जनजाति मगर, गुरुङ, तामाङ, थारू समुदायहरू बसोबास गर्छन्। यी जातजातिहरूको सांस्कृतिक परम्परा, नृत्य, भजन, रीतिरिवाज र मौलिकता विशिष्ट रहेको छ। कर्णालीको धार्मिक तथा सांस्कृतिक परम्परा अरू प्रदेशको भन्दा भिन्न खालको देखिन्छ। दशैं, तिहार, माघे संक्रान्ति, जनै पूर्णिमा, गौरा पर्व, चैते दशैं र बुद्ध जयन्ती धुमधामका साथमा मनाइने गरिन्छ। देउडा नाच कर्णालीको सामूहिक रूपमा गाउने र नाच्ने सांस्कृतिक परम्परा हो। कर्णाली प्रदेशको सामाजिक विशेषता परम्परा, विविधता र सहकार्यमा आधारित छ। यहाँको समाज कृषि, सांस्कृतिक परम्परा र स्थानीय स्रोतहरूमा निर्भर छ। यद्यपि शिक्षा, महिला सशक्तिकरण र उद्यमशीलतामा वृद्धि हुँदै सामाजिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
पर्यटनमा कर्णाली प्रदेश भौगोलिक विविधता, भाषा, साहित्य, संस्कृति र जैविक विविधता भएको थलो हो। प्राकृतिक स्रोतको धनी कर्णालीसँग मानवीय सभ्यताको ढुकुटी पनि छ भन्ने थाहा पाउन एकपटक कर्णाली घुम्नै पर्छ। कर्णाली प्रदेश पर्यटकीय हिसाबले उत्तिकै महत्त्वपूर्ण छ। नेपालको इतिहास, नेपाली भाषाको उत्पत्ति र संस्कृति बुझ्न यो प्रदेश महत्त्वपूर्ण मानिन्छ। सुर्खेतको काँक्रे बिहार, देउती बज्यै, नेपालको सबैभन्दा ठूलो र हिमालको काखमा रहेको मुगु कोरारा ताल, दैलेखको श्रीस्थान, पञ्चकोशी, ज्वाला क्षेत्र, महाबुगात, भुर्तीका 25 देवल, खसहरूको इतिहास बोकेको सिन्जा उपत्यका र जुम्लाको सिद्धबाबा, चन्दननाथ, हुम्लाको खार्पुनाथ, डोल्पाको त्रिपुरा सुन्दरी, सल्यानको खैराबाङ, जाजरकोट मालिका मन्दिर जस्ता दर्जनौं मन्दिर, रिन्चेलिङ गुम्बा, लिनु उपत्यका, रालिङ गुम्बा, तिब्बतको मानसरोवर र कैलाश पर्वत पुग्ने प्रमुख मार्ग, कर्णाली जलविहार, पञ्चमुखी, दुधकुण्ड तथा सल्यानको कुपिण्डे ताल लगायत 52 पोखरी, 53 ताल त्यत्तिकै महत्त्वपूर्ण छन्। उत्तर गंगा अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। नेपालका सबै नदीहरू दक्षिणतर्फ बग्ने गर्दछन्, तर यो नदी उत्तरतर्फ बग्ने भएकाले उत्तर गंगा भनिएको हो। पाण्डवहरू स्वर्ग जाँदा उत्तर गंगाकै बाटो भएर गएको धार्मिक किंवदन्ती रहेको छ। यो दोस्रो पर्यटकीय गन्तव्य हो। भेरी नदी किनारा हुँदै नेपालको सबैभन्दा गहिरो ताल डोल्पा, सेक फोक्सुन्डो ताल अर्को महत्वपूर्ण गन्तव्य हो। चौथो, जाजरकोट हुँदै कुसेमुसे र चाखुरेको बुकी झुल्ने पाटन र करैचोली, सिस्ने हिमाल, कान्जिरेवा हिमाल, पातारासी हिमाल, कागनमारा हिमाल, सैपाल हिमाल, पुथागोरखाङ हिमाल विक्रम सम्वत 2071बाट खुल्ला गरिएको र चङ्खेली जस्ता हिमाल तथा डोल्पाको से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज र मुगुको रारा राष्ट्रिय निकुञ्ज महत्वपूर्ण पर्यटकीय गन्तव्य हुन्। प्रदेश सरकारले उपरोक्त स्थलहरूको पर्यटकीय पथमार्ग बनाएर अघि बढ्न सक्नुपर्छ।
जलविद्युतमा कर्णाली प्रदेश जलविद्युत उत्पादनका हिसाबले निकै धनी प्रदेश बन्नेछ। कर्णाली प्रदेश 18,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने अध्ययनहरूले देखाएको छ। यसमध्ये ध्वारी खोला 3.75 मेगावाट, पराजुली खोला 2.15 मेगावाट, लोहरे।